पठति प्रदोषे तस्य स्थिरामृत गजेन्द्र तुरंगयुक्तं लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। महादेव। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय, तस्मै मकाराय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्ष धुर्नाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय, तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। हर हर महादेव।
साम्ब सदाशिव भगवानको।
वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय, तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ॐ नमः शिवाय। बोलो साम्ब सदाशिवजी भगवान को, पशुपतिनाथ भगवान को, त्रैलोक्येश्वर भगवान को, पांडवेश्वर भगवान को, उमा महेश्वर भगवान को, अंबिकेश्वरी भवानी माता को, कालिका मालिका माता को, नेपाल जननी को, समस्त भक्तजनहरूको जय जय श्री राधे।
जीवलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको समादरणीय श्रद्धालु भक्तजन, संस्कार संस्कृति र धर्मको केन्द्र नेपालकै एक मात्र यो नेपाल संस्कृत विश्वविद्यालय केन्द्र, यो क्षेत्र, यो क्षेत्रमा बसेर कथा सुन्न पाउन हाम्रो सौभाग्य। यो साउन्ड अलि मिलाइदिनु होला काका। यो क्षेत्रमा कथा सुन्न पाउन हाम्रो सौभाग्य है, यत्तिकै बनेको त होइन नि है। यहाँ योगी नरहरिनाथ हामीले भनिरहन्छौँ बार बार, यो हरेक हाम्रो यो उत्सव भनौँ, यो भक्तिमय गाथा भनौँ, सबैको श्रेय हामी योगी नरहरिनाथलाई दिन चाहन्छौँ। उहाँले राष्ट्रगुरु श्री योगी नरहरिनाथ, उहाँले चिम्टा गाडेर यहाँ यज्ञ प्रारम्भ गर्नुभयो र नेपालभरको केन्द्र यसलाई बनाउनुपर्छ, यो ठाउँलाई बनाउनुपर्छ भनेर शिवध्वनि जगाउनु भयो। र कसैले जग्गा दिनुहुन्छ भनेर भन्दै भन्दै जाने बेलामा रामेश्वर उपाध्याय लगायत धेरै धेरै विद्वज्जन, पोखरेल मजगैया परिवार लगायत धेरै धेरैले यहाँ जग्गा दान गर्नुभयो। यद्यपि उति बेला धेरै धेरै जग्गाका मालिकहरू हुनुहुन्थ्यो, उहाँहरू बिघौँ बिघा जग्गा दान गरेर सयौँ बिघा जग्गामा फैलिएको यो क्षेत्र नेपाल संस्कृत विश्वविद्यालय, यो विश्वविद्यालय मात्रै नभएर हामी सबैको आस्थाको केन्द्र हो। संस्कार, शिक्षा, धर्म, संस्कृतिको यो के हो त भन्दा प्रशिक्षित क्षेत्र हो। यो प्रशिक्षण लिनको लागि र प्रशिक्षण दिनको लागि चुनिएको क्षेत्र हो र हाम्रो सौभाग्य पनि हो यहाँ यज्ञ गर्न पाउनु र यहाँ कथा सुनाउन पाउनु र सुन्न पाउनु। अहिले मात्रै नभएर बार बार सधैँभरि हाम्रा त्रिलोकेश्वर महादेव भगवानलाई पूजा गर्न आउनुहोस् है। अरू दिन नसके पनि सोमबारको दिन जल मात्रै भए पनि अर्पण गर्नुहोस्। नजिकै बेलको पत्र हुन्छ, बेलपत्र लगेर अर्पण गर्नुहोस्। त्यो आफ्नो कर्तव्य निभाउनुहोस्, किनकि घरको तीर्थ हेला गरेर परको तीर्थ काखामा राखेर हुँदैन। यो विश्वविद्यालयको प्राङ्गणमा भएको यो मन्दिर अपहेलित हुनु हुँदैन भनेर हजुर जागरुक हुन आवश्यक छ अब है। मैले त भन्ने गरेको यो मन्दिर व्यवस्थापन समितिमा वरपर जोडिएका 7-8 वटा टोलका अध्यक्षहरू पदेन सदस्य बनाउनु पर्छ भनेर मेरो आफ्नो चाहना हो। यद्यपि कसैले मानिदिए त धेरै राम्रो हुन्थ्यो है, मानिदिए धेरै राम्रो हुन्थ्यो।
त्यति गराइयो भने अपनत्व हुन्थ्यो स्थानीय तहमा। ठाउँ ठाउँमा मन्दिरहरू खुलेको खुलै छन् धेरै, त्यो संरक्षण गर्न सकिएन भने मन्दिर खोल्नु पनि के हुन्छ त भन्दा व्यर्थ हुन्छ, अपमानै हो है। छोराछोरी जन्माउनु मात्र होइन, छोराछोरीलाई बाबा आमाको कर्तव्य पनि त निभाउन सक्नु पर्यो नि। तसर्थ हामीले आफ्नो क्षेत्रबाट यी मूल्य र मान्यताहरूलाई आत्मसात गर्नेछौँ है। हाम्रो यहाँको कार्यक्रम सम्बन्धीको जानकारी गराउँछु हजुरलाई। बिहानी सत्रमा 7:30 8 बजेबाट 11 बजेसम्म, 7 देखि 9 बजेसम्म हाम्रो के हुन्छ त भन्दा पूजा आराधना। यहाँ मण्डप पूजा सयौँ आमाहरू दिदीबहिनीहरू आउनुभएको हुन्छ, बाबाहरू। 9 बजेदेखि 10 बजेसम्म हवन। हजुरले पितृको नाममा आफ्नो ग्रह शान्ति गर्नको लागि चरु लिएर, त्यसै गरेर तिल चरु र घिउ, गुरु मैले त हवन गर्न पाइनँ, मेरो बाबुको नाममा हवन गरिदिनुहोस् है भनेर चरु जौ तिल ल्याएर यहाँ अर्पण गर्न सक्नुहुन्छ। हरेक दिन हेर्नुहोस् त, हामीले हवन गरेदेखि अखण्ड अग्नि छ त्यहाँ, निभ्दै ननिभेको अग्नि छ त्यहाँ, हवन गर्ने गर्दछ। र 10 बजेसम्म, 10 देखि 11सम्म फेरि हरेक दिन रुद्राभिषेक। हरेक दिन हजुरले निःशुल्क, यहाँ कुनै शुल्क लाग्दैन, निःशुल्क रुद्राभिषेक को लागि जलधारी गरेर पुष्प लिएर हात जोडेर भगवान साम्ब सदाशिवजीप्रति कृतज्ञ हुन सक्नुहुनेछ। र 11-12 बजे लगभग 1 घन्टा हाम्रो विश्राम, 11:45 बजे कलाकारजीहरू आउनुहुन्छ र 12 बजे पछाडि म आउँछु। र 3:30 बजेसम्म हाम्रो के हुन्छ त भन्दा कथा प्रवचन हुन्छ। अब सकिन लागिसक्यो दिन, हेर्नुहोस् त, अब 2-3 दिन मात्रै छ। हामी त 3 गते हाम्रो समापन हुन्छ। सम्भव भएसम्म हामी 3 गते बेलुकी पनि हाम्रो कार्यक्रम हुनेछ। यदि भएन हामी त्यसको लागि छलफलमा छौँ। र यो हाम्रो सबैभन्दा उत्कृष्ट उत्सव भनेको कहिले छ त भन्दा सोमबारे औँसी, असारको 1 गते सोमबारे औँसीको दिन 1.25 करोडभन्दा धेरै दीप भएको छ। आजको 3 वर्ष अगाडि धारापानीमा यज्ञ गर्दा लगभग करोड पुगेको थियो। यहाँ 1.25 करोड दीप पुगिसक्यो, धेरैले ल्याउनु भएको छ, अहिले पनि पोको ल्याएर दिनुभयो, बोराका बोरा दीप छ। तसर्थ हजुरप्रति यो आग्रह, दीप दान गर्दा सँगसँगै तिलको तेल पनि अर्पण गर्नुहोस् है। त्यसमा भिजाएर, त्यसमा मोलेर निचोरेर बत्ती बाल्नु पर्ने हुन्छ। अघिल्लो दिन भिजाउँदा बिग्रन्छन् कि बत्ती कहाँ राख्ने, त्यो भएको हुनाले असारको 1 गते सोमबारे औँसीकै दिन बिहानी सत्रमा 7 बजेबाट 100 भन्दा बढी आमा दिदीबहिनीहरूले त्यो बत्ती निचोर्दै राख्दै गर्नुहुन्छ। करोडौँ बत्ती निचोर्ने पर्नेछ। धेरैले जागिर खानुभएको, जागिरको बिदा लिइसक्नु भएको छ। कतिले पसल बन्द गर्ने निर्णय गर्नुभएको छ। कतिले सोमबारको दिन त म जाने हो, तपाईँ नजानु होला है भनेर पतिलाई राखेर भए पनि आफू आएर त्यो बत्ती मोल्न प्रयत्न गर्नुहुनेछ। र कम्तीमा पनि 33 नभए 31, त्यो पनि सकिन्न, 30वटा माटोको पाला, माटोको पालामा तिलको तेल राखेर बिचमा बल्ने फुलबत्ती राखेर त्यो दीपदान भगवान्लाई आफ्नो हातमा बाल्ने, ओम पुरुषोत्तमाय नमः भन्ने राख्ने, फेरि यहाँ बाल्ने, ओम पुरुषोत्तमाय नमः भन्ने राख्ने, फेरि बाल्ने, पुरुषोत्तमाय नमः भन्ने राख्ने। 30 दीपदान, 33 दीपदान कसलाई गरौँ त भन्दा पुरुषोत्तम भगवान्लाई माटोको पालामा। यहाँ करोडौँ बत्ती बल्ने छन्, लाखौँ पालामा बत्ती बल्ने छन्। यो क्षेत्र नै के हुनेछ त भन्दा ज्योतिमय क्षेत्र हुनेछ। सोमबार असारको 1 गते। त्यसै गरी मङ्गलबारको दिन विशेष त्यो पूर्णपात्र कर्म। हजुरले मङ्गलबारको दिन सोमबारको लागि बत्ती बाल्नुभयो भने मङ्गलबारको दिन आफ्नो डालोमा, डाला भन्छ नि है, नभए छिटुवा, त्यो पनि छैन भने काँसको थालीमा चामल राखेर त्यो माथि काँसको कचौरामा घिउ राखेर त्यो माथि चाँदीको पालामा बत्ती बालेर पूर्ण पात्रो गर्ने। त्यो पनि सकिन्न भने टपरीमा चामल राख्ने अनि दुनोमा चामल राख्ने। त्यो पनि सकिन्न भने दुनोमा मात्रै चामल राख्ने, सुपारी र जनै राख्ने, पूर्ण पात्र गर्ने। त्यो पनि सकिन्न भने हरे शिव भन्ने त्यत्तिकै अर्पण गर्ने है। कहिले त भन्दा मङ्गलबारको दिन 2 गते र 3 गते सबैभन्दा विशेष दिन हाम्रो उत्कृष्ट झाँकी, धेरै कलाकारहरूद्वारा झाँकी हाम्रो 3 गते हुनेछ। तपाईँलाई यो जानकारी गराउन चाहेँ। र यहाँको लागि अन्य अरू केही पनि छैन हाम्रो अपेक्षा। यो संस्कृत विश्वविद्यालयलाई रक्षा गरिदिनुहोस्। यतिका भक्तजन आउनुभएको छ, यो तपाईँप्रति मेरो दशौँला जोडेर बिन्ती छ, घर घरबाट एक एकजना पण्डित जन्माइदिनुहोस्, एक एकजना मात्रै। मेरो छोरो नाति नभए पनाति पढ्छ भनेर अठोट ल्याइदिनुहोस्।
गुरु हजुर पनि दाङको, मेरो छोरोले संस्कृत पढेको छ, यसले पनि कथा भन्ने भन्छ, भन्नुहोस्। सङ्घर्ष गरियो होला, धेरै दुःख गरियो, प्लेटफर्म म सिर्जना गर्छु, मेरो दाङको लागि म मरिहत्ते गर्छु। यहाँ मात्रै होइन, ठाउँ ठाउँमा गएर यज्ञ गरेर यस क्षेत्र मात्रै नभएर संस्कृति संस्कार र संस्कृतिको रक्षा गर्नु मेरो दायित्व हो। यो परोपकार अमृत नेपालको दायित्व हो। यसको मूलभूत उद्देश्य र विधानै यही छ, संस्कार संस्कृति र धर्मको रक्षा गर्नु, ज्येष्ठ नागरिकप्रति उत्तरदायी समाज निर्माण गर्नु। तसर्थ हामी लागिरहनेछौँ। हाम्रो यो कर्तव्य हो, अभिभार हो, हामी सबैको अभिभार हो। किनकि जसले लगानी गर्छ त्यसैले, जसले रोप्छ त्यसलाई अधिकार हुन्छ। त्यो शारीरिक अधिकार होइन, आध्यात्मिक अधिकार। तसर्थ सबैले आफ्नो क्षेत्रबाट लाग्नुहुनेछ। यहाँ त्यत्तिकै बनेको होइन यो विश्वविद्यालय। आफूले खाई नखाई आफ्ना जग्गा त्यत्तिकै छोडिदिएर ल विश्वविद्यालय बन्छ भने मैले छोडिदिन्छु भनेर धेरै जग्गादाताहरूले जग्गा दान गर्नुभएको छ। सबै जग्गादाताहरूको लागि एकपटक हात माथि गरेर जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। होला विश्वविद्यालयको जग्गा कतै हडपिएको होला, कतै के भएको होला, त्यतातर्फ नजाउँ, अब त्यो मिल्ला, मिल्दै जाला। तर विश्वविद्यालयभित्र बसेर संस्कारिक कर्म गर्नुपर्ने हामीमा चेतना फैलाउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै हुँदै जाला, हामी सबै लाग्नेछौँ। र यो गुरु कथा सुन्न आइएन भन्नुभयो भने चाहिँ AMRITSHARAN Amrit Sharan space DEVACHARYA Amrit Sharan Devacharya भनेर युट्युब, टिकटक, फेसबुक जताततै तपाईँले यो लाइभ हेर्न सक्नुहुन्छ। त्यसै दिनको सबै लाइभ, त्यसै दिनको भिडियोहरू र परोपकार टेलिभिजनमा आइराखेको हुन्छ र त्यहीबाट हेर्न अहिले पनि 300 भन्दा धेरै भक्तजनले टेलिभिजनमा हेरिरहनु भएको छ। सबैप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छु, कृतज्ञता अर्पण गर्न चाहन्छु। र यो विश्वविद्यालयप्रति उत्तरदायी सम्पूर्ण यो विश्वविद्यालयका विशिष्ट पदाधिकारीज्यूहरू, निमित्त उपकुलपतिज्यू, त्यसै गरेर निमित्त कुलसचिवज्यू, सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ यहाँ उपस्थित नभए तापनि हामीलाई धेरै धेरै साथ सहयोग दिनुभएको छ। निमित्त उपकुलपतिज्यू अति सरल हुनुहुन्छ, अति नम्र हुनुहुन्छ, सबैप्रति सरल, अति विनम्र व्यक्तित्व, उहाँप्रति हार्दिक हार्दिक कृतज्ञता। त्यसै गरेर कुलसचिव माधव अधिकारीज्यूप्रति पनि हार्दिक हार्दिक श्रद्धा। यद्यपि म बेला बेला भेट्न गइरहन्छु, विद्वानजनलाई मलाई भेट्न आइज भन्न पर्दैन, म आफै खोज्दै खोज्दै जान्छु। उहाँहरू यहाँ उपस्थित नभए पनि, हुन नसके पनि उहाँहरूले हाम्रो लागि धेरै मेहनत गर्नुभएको छ, यज्ञ सफल होस् भनेर हृदयमा चिताउनु भएको छ, जताततै हाम्रो प्रशंसा मात्र गर्नुभएको छ। यही विश्वविद्यालयमा पढेको, यही छात्रावासमा पढेको बाबुले अहिले यति यज्ञ गर्नको निम्ति नेतृत्व लिएर गर्दैछ, यसलाई सफल बनाउनुपर्छ, हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्छ भनेर लागिरहनु भएको छ। असाध्यै माया गर्नुभएको छ, यो यज्ञप्रति धेरै चिन्तन गर्नुभएको छ, धेरै धेरै लगाव राख्नुभएको छ। उहाँ निमित्त उपकुलपतिज्यू, त्यसै गरेर कुलसचिवज्यू लगायत सम्पूर्ण सम्पूर्ण पदाधिकारीज्यू, त्यसै गरेर विश्वविद्यालय यो स्थापना हुनको निम्ति दान गर्नुहुने जग्गा दानदाताहरू श्रद्धेय सुदय रामेश्वर अर्थात् रामेश्वर गुरु लगायत सम्पूर्ण सम्पूर्ण गुरुदेवहरूप्रति, स्वर्गीय गुरुदेवहरूप्रति श्रद्धा अर्पण गर्दै ध्वनियन्त्र श्रद्धेय उद्घोषकज्यूलाई अर्पण गर्न चाहन्छु। एकपटक हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ।
जय हो समादरणीय भक्तवत्सल। समय अलिकति विलम्ब भइसकेको छ, त्यसैले म दानवीर दाताहरूलाई अब सम्मानमा जोड्न चाहन्छु, कति पनि भूमिका नबाधिकन। आदरणीय माता समस्त पितृमोक्षको कामना गर्दै आउनुभएको छोरा रमेश डाँगी, बुहारी राधा डाँगी, नातिहरू हिमाल डाँगी, निकान्त डाँगी, नातिनी ज्योति तुलसीपुर 18 दुधरासबाट हुनुहुन्छ। रु 10,005 अर्पण गर्नुभएको छ। सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु माताजी रमेश डाँगी, पिताजी रमेश डाँगी र माता राधा डाँगी, डाँगी परिवारलाई। मैले हजुरहरूको पितृहरूको नामले पहिले प्रकाशन गरिसकेको छु। मैले अहिले दानवीर दाताहरूको मात्रै नामले प्रकाशन गर्नेछु। कृपया हजुरहरूले कुनै पनि अन्यथा नसोचिकन सम्मानको लागि लाइनबद्ध भएर अग्रज व्यक्तिलाई अगाडि लगाएर विलम्ब नगरिकन आइबक्छ। यस्तै गरी आदरणीय व्यक्तित्व छोरी विमला डाँगी र ज्वाइँ विमला नेउपानेबाट सम्पूर्ण पितृमोक्ष कामना गर्दै नाति विदुषी र विज्ञप्ति नेउपानेबाट रु 5155 अर्पण गर्नुभएको छ। मातापितालाई सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ विमला डाँगी र विमल नेउपाने सपरिवारका साथ। यस्तै गरी आदरणीय व्यक्तित्वहरू माता टुका कुमारी श्रेष्ठ, उहाँले त पटक पटक माताले 3 पटक सबैभन्दा पहिले 11,555 अर्पण गर्नुभयो, त्यसपछि 5,055 अर्पण गर्नुभयो र आज आएर 5,055 गरेर जम्मा 21,665 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथ माता टुका कुमारी श्रेष्ठलाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहेँ। हजुरहरूले ध्वनि यन्त्र श्रवण गरिरहनु भएको छ भने कृपया विलम्ब नगरिकन आइबक्सला। यस्तै गरी आदरणीय व्यक्तित्व कृष्णदेवी डाँगी, सम्पूर्ण पितृमोक्ष कामना गर्दै कृष्णदेवी डाँगी, छोरी शोभा डिसी र सुभाष बुढाथोकी रु 5,055 अर्पण गर्नुभएको छ। हजुरहरूलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। विलम्ब नगर्नुहोला स्वयंसेवक भाइ बहिनीहरू, त्यहाँ अलिकति ठाउँ खाली गरिदिनु होला, तपाईँहरू आफै भिडभाड नगरिदिनुहोस् है, त्यहाँ ठाउँ खाली गरिदिनु होला। यसै गरी आदरणीय व्यक्तित्व दानवीरदाता समाजसेवी बुद्धिजीवी बुबा हिमबहादुर ओली, आमा हुमा डाँगी ओली, छोरा गिरिराज ओली र सबिना ओली, सम्पूर्ण छोरा छोरी डाँगी परिवारको तर्फबाट रु 5,005 अर्पण गर्दै आज सङ्कल्प गर्नुभएको छ। आदरणीय व्यक्तित्वहरूलाई दान सम्मानको लागि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। आमा हुमा डाँगीका सपरिवार अग्रज व्यक्तिलाई अगाडि लगाएर आइबक्सेला। जय होस्। यस्तै गरी आदरणीय व्यक्तित्वहरू तुलसीपुर 17 रङ्गशाला टोल झिङ्गै स्थिति दिदी बहिनी समूहबाट माताहरू दिदी बहिनी समूह दिवा सत्रमा हजुरले नाम टिपाइबक्सेको थियो। रु 10,005 अर्पण गर्नु भएको छ। चेता डाँगी चोपा डाँगीको संयोजकत्वमा नेतृत्व गरेर आउनुभएका मैले अघि पनि नामावली प्रकाशन गरिसकेको छु। आदरणीय व्यक्तित्वहरू सम्मान गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी तुलसीपुर 17 झिङ्गै 49बाट आदरणीय बुबा गिरिराज पाण्डे र युवा देवी पाण्डेबाट रु 5,005 अर्पण गर्नुभएको छ। सम्पूर्ण पितृमोक्षको कामना गर्दै आदरणीय माता पितालाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आदरणीय व्यक्तित्वहरू तुलसीपुर नगरपालिका साथ रामेश्वरबाट हुनुहुन्छ रामेश्वर भण्डारी र उमा भण्डारी माता पितालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू, अब म नामावली प्रकाशन गर्छु। आदरणीय व्यक्तित्वहरू हजुरहरू सुनेपछि आइबक्सेला। करुणा नेपाली बुहारी करुणा नेपाली पितृपक्ष कामना गर्दै आदरणीय व्यक्तित्व करुणा नेपालीले पनि सम्मान गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी जगत बहादुर बस्नेत र आमा यशोदा बस्नेत हजुरलाई पनि सम्मान गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय व्यक्तित्व आमा अम्बिका उप्रेती राउत र बुबा दिल्ली बहादुर राउत माता पितालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व बुबा राजु भट्टराई र आमा देवका भट्टराईलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व मधुसूदन रेग्मी र आमा अम्बिका रेग्मीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व पुष्पा ओलीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व देवा ऐरी माता देवा ऐरीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व तारा नेपाली सम्पूर्ण छोरा बुहारी हजुर जो आइबक्सेको छ सपरिवारका साथ सम्मान ग्रहणको लागि तारा नेपाली हजुरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व नारायण केसीको पितृमोक्षको लागि पितृमोक्षको कामना गर्दै माता पिताहरू जो आउनु भएको छ नारायणी केसी र बुबा कमल केसी हजुरलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व धनबहादुर ओली र देवी ओली माता पितालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू कृष्ण बहादुर बुढाथोकी र श्रीमती आइती कुमारी बुढाथोकी माता पितालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू प्युठानदेखि हुनुहुन्छ हिमबहादुर अधिकारी र माता जमुना अधिकारीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व नेपबहादुर नेपाली र विमला नेपालीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लाइनबद्ध भएर आइबक्सेला स्वयंसेवक नानी बाबुहरू कता कता हुनुहुन्छ उहाँहरूलाई लाइनबद्ध बनाइदिनु होला। सबैजना लाइन भएर आउनुहोस्। सबै हजुरहरूलाई सम्मान हामीले गर्नै पर्छ। हजुरहरूको यो पवित्र हातलाई हामीले पुण्य थमाउनै पर्छ। हजुरको जय होस्, कल्याण होस् भन्दै यस्तै गरी आदरणीय व्यक्तित्व रमेश डाँगी र राधिका पोखरेल माता पितालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण मैले सुरुमै नामावली प्रकाशन गरिसकेको छु उहाँहरूको। यस्तै गरी आदरणीय व्यक्तित्वहरू खिमबहादुर डाँगी र कमलादेवी डाँगी सपरिवारका साथ सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस्तै गरी आदरणीय व्यक्तित्वहरू सेतुदेवी नेपाली र शङ्कर परिवार मातापिताहरूलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू दानबहादुर कार्की र सीता कार्की मातापितालाई पनि सपरिवारका साथ सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी गोविन्द प्रसाद नेउपाने आदरणीय व्यक्तित्व गोविन्द प्रसाद नेउपाने हजुरलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू गोविन्द केसी र कुन्ता केसी, दिनेश निर्मला केसी सपरिवार केसी परिवारलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी निर्मला डिसी, अप्सन डिसी र आकाश डिसी, डिसी परिवारलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू हरिप्रसाद बस्नेत र जीवा बस्नेतलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व सेतु नेपाली, शङ्कर परियार, शान्ति नेपालीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू बिला बस्नेतलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी पूर्णबहादुर खड्का र श्रीमती चन्द्र खड्का, सरस्वती खड्का र प्रमोद खड्का हजुरलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र एकैछिन उहाँहरूलाई सम्मान जारी रहन्छ। अहिले पनि म यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। एकैछिन पछाडि फेरि उहाँहरूको सम्मान पश्चात म पुनः जोडिनेछु भन्दै म एकैछिन ओझेल पर्न चाहन्छु। जय श्री कृष्ण।
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को जय नभन्ने भक्तहरूको। हरे हरे राम नारायण हरि हरि भन्छु घरि घरि, नारायण हरि हरि भन्छु घरि घरि। कसलाई मानौ आफ्नो प्रभु रूप थरी थरी हो को हुन् कृष्ण रामचन्द्र। कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
ए कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
ए कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
ए कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
ए कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र। रामचन्द्र कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
ए कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
कसले पो जान्या छन् र हो को हुन् कृष्ण रामचन्द्र।
रामचन्द्र हरि हरि को हुन् तनी राम र कृष्ण, को हुन् महेश्वर। को हुन् तनी राम र कृष्ण, को हुन् महेश्वर। प्रभुको दर्शन पाउनको लागि के गर्नु पर्ने हो र हो, कहाँ छन् प्रभु छैन, कहाँ छन् प्रभु थाहा छैन।
दर्शन भेट भा छैन हो कहाँ छन् प्रभु थाहा छैन।
ए दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन।
दर्शन भेट भा छैन हो कहाँ छन् प्रभु थाहा छैन।
ए दर्शन भेट भए छैन,
छैन हो कहाँ छन् प्रभु थाहा छैन।
ए दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन। दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन।
दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन।
दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन।
दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन।
ए दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन।
दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन।
दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन।
दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन।
ए दर्शन भेट भएको छैन हो कहाँ छन् प्रभु थाहा छैन, थाहा छैन। हरे हरे कहाँ छन् हरि कस्ता छन् कसरी भेट हुन्छ। कहाँ छन् हरि कस्ता छन् कसरी भेट हुन्छ। हरिको दर्शन नपाउनाले यो मन मेरो रुन्छ, मनमा पीर नपरी। जपिँदैन हरि हो मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पीर नपरे।
ए जपिँदैन हरि हो मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पीर नपरे।
ए जपिँदैन हरि हो मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पीर नपरे।
ए जपिँदैन हरि हो मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पीर नपरे।
ए जपिँदैन हरि हो मनमा पीर नपरी नपरी। जपिँदैन हरि हो मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पीर नपरे।
ए जपिँदैन हरि हो मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पीर नपरे।
जपिँदैन हरि हो मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पीर नपरे।
जपिँदैन हरि हो मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पीर नपरे।
ए जपिँदैन हरि हो मनमा पीर नपरी नपरी। हरे हरे को हुन् तनी मनका मना, को हुन् पशुपति। को हुन् तनी मनका मना, को हुन् पशुपति। ए मनको हरि नजान्नाले भयो नि यस्तो गति हो, कहाँ छन् प्रभु छन् कस्ता। गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो कहाँ छन् प्रभु छन् कस्ता।
ए गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो कहाँ छन् प्रभु छन् कस्ता।
ए गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो कहाँ छन् प्रभु छन् कस्ता।
ए गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो कहाँ छन् प्रभु छन् कस्ता।
ए गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता, छन् कस्ता। गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता।
वास्ता हो कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो कहाँ छन् प्रभु छन् कस्ता।
गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता। गरेन हामीलाई वास्ता हो, कहाँ छन् प्रभु छन् कस्ता, छन् कस्ता। हरे हरे मनुष्यको दुई दिने चोला रहेछ मानचित्र। मनुष्यको दुई दिने चोला रहेछ मानचित्र। प्रभु हरि बसेका छन् आफ्नै मनभित्र, बाहिर खोज्दैन हिँड। मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड।
मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड।
ए मनका हरि चिन बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड।
ए मनका हरि चिन
बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो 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 बाहिर खोज्दैन हिँड। हिँड। मनका हरि चिन हो बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड।
मनका हरि चिन हो बाहिर खोज्दैन हिँड। हिँड हरे।
जय हो। मनका हरि चिन बाहिर खोज्दैन होइन। सबैजनाले यो मनन गर्नुहोला भन्दै फेरि मैले पुनः आदरणीय व्यक्तित्वहरूलाई जोड्न चाहेँ। सम्पूर्ण पितृपक्षको कामना गर्दै आदरणीय माताजी रुक्माली ओली, छोराहरू पूर्णबहादुर ओली, हिमा ओली, दुर्गाबहादुर ओली, पवित्रा ओली, मोहन ओली, सुनिता ओली, नरेश ओली, पुनम ओली, नाति नातिनाहरू चेतना, देवका, कुन्दन, सुन्दीप, सदिया, वर्षा, शिशिर, नवीन, सचिन र प्रवीण, समस्त आदरणीय व्यक्तित्वहरू रुक्मणी ओलीको परिवारलाई उहाँहरूले यो कर्मलाई सपेर भव्य सुसम्पन्न तथा सम्पूर्ण पितृपक्षको कामना गर्दै रु 11,515 अर्पण गर्नुभएको छ। सम्मानको लागि सपरिवारलाई अग्रज व्यक्तिलाई अगाडि लगाएर आइबक्सको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू विलम्ब नगर्नुहोला।